नमस्कार। आज 2081 साल फागुनको 25 गते, अहिले करिब 11:30-12 बजेको छ दिउँसो। तर हामी आज प्रतीक्षारत छौँ राजाको पोखराबाटको सवारी। 2 महिनाको स्वदेश भ्रमणपछि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पोखराबाट आज काठमाडौँ 3:30 बजे ल्यान्ड हुँदैछ। त्यसको लागि यहाँ नेपाली दाजुभाइ दिदीबहिनी र समस्त नागरिकहरू बढी से बढी रूपमा महाराज धीराजको स्वागत गर्न एयरपोर्टको ढोकादेखि गौशाला, गौशालाबाट चाबेल, चाबेलबाट छुकेधारा, छुकेधाराबाट नारायणगोपाल चोक, महाराजगञ्ज र त्यसपछि निर्मल निवास, यो सबै बाटो चाहिँ नि टम्मै मान्छे चाहिँ नि भरिने सम्भावना छ। र म स्वयं पनि जान्छु र तपाईँहरू पनि जति सक्नुहुन्छ चाँडो जाने काम गर्नुहोस्, कमसेकम आफ्नो उपस्थिति जनाउने, किनभने देश भ्रष्टहरूले खाइसके। यदि तपाईँले यतिखेरको तपाईँको उपस्थितिले धेरै महत्त्व राख्छ। त्यसैले जति सक्नुहुन्छ टेलिफोनबाट तपाईँ जहाँ हुनुहुन्छ सुन्नुभयो, जस्तो विराटनगर हुनुहुन्छ या वीरगञ्ज हुनुहुन्छ वा कतै हुनुहुन्छ या दुबई हुनुहुन्छ या मलेसिया हुनुहुन्छ, तपाईँले सुन्नुहुन्छ देख्नुहुन्छ, तपाईँ काठमाडौँमा भएका साथीहरूलाई तुरन्त फोन गरिदिनुहोस् कि कमसेकम 2:30 बजे, 2 2:30 बजे एयरपोर्टको ढोकामा पुग्नु वा त्यहाँदेखि गौशालासम्म। त्यो एउटा के भने एकबद्धता जनाउने हो कि यो भ्रष्ट नेताहरूलाई, भ्रष्ट व्यक्तिहरूलाई देखाउने हो कि हेर राजाको पक्षमा मान्छे कति छन् भनेर। अब तितर बितर गराउनुको लागि अनेक किसिमको कार्यहरू गर्न थालिसकेका छन्। हिजो मात्र, हिजो साँझ अथवा शनिबार राष्ट्रपति र प्रधानमन्त्रीको भेट भएको छ। यद्यपि यी दुईटा दुई कर्नरका मान्छे हुन्, एउटा काङ्ग्रेसको मान्छे, अर्को एमालेको मान्छे। यिनका कुरा त मिल्दैनन्, तर यो पक्षमा चाहिँ नि मिल्छ, किनभने राष्ट्रपतिलाई नै राजा नआएको फाइदा छ, किनभने राष्ट्रपति लामो समयसम्म रहन्छन्। अब एमाले प्रधानमन्त्रीलाई पनि राजाको चाहिँ पावर नभएकोमा आनन्दित छन्, किनभने ऊ आफै पावरफुल छन्, कार्यकारी अधिकारी छन्। त्यसैले सकेसम्म यो मतलब के भने राजाको भ्रमण या स्वागत कार्यक्रमलाई बिथोल्न चाहन्छन्। मेरो विचारमा के पनि हुनसक्छ भने, यो त मेरो अन्दाज हो है, के हुनसक्छ, 3:30 बजे आइपुग्ने प्लेनलाई डिले गराएर कुनै तरिकाले वा एयरलाइन्सलाई मिलाएर वा अनेक किसिमको मतलब सुरक्षाको दृष्टिकोणले त्यहाँबाट नै प्लेनमा चाहिँ मतलब के भने चलेन भने, नचलाउने अवस्था आयो भने 2 घन्टा डिले भयो भने कमसेकम 5:30 6 बज्छ मान्छे बस्दैनन्। त्यस कारण 2-3 घन्टा डिले हुने सम्भावना मैले देखेको छु। त्यो चाहिँ नि किनभने यहाँ टियर ग्यासले मान्छेहरूलाई तितर बितर गर्नुभन्दा, लाठीचार्ज गर्नुभन्दा, मतलब महाराज राजको चाहिँ नि मतलब गाडी नै, प्लेन नै मतलब के भने पोखरामा रोकिदियो भने त यहाँ सजिलैसँग हुन्छ। त त्यसले एउटा कुरो के फाइदा छ भने जनतालाई, जनता प्रतीक्षारत जनता जो छन्, खबरदार तैँले तिमीहरूले झुक्क्यायो हामीलाई र तिमीलाई चाहिने मतलब के भने हामी फेरि सेकी झार्छौँ भनेर उनीहरूमा एउटा उग्रता आउँछ र यसले राम्रो काम गर्छ। यद्यपि मान्छेलाई 1-2 घन्टा दुःख हुन्छ, केही छैन। त नजिक चाहिँ नि मतलब के भने कसैको अफिस या घर भयो भने त्यो फोडफाड गर्न नि बेर लाग्दैन, किनभने मान्छे आक्रोशित हुनसक्छ, हुने सम्भावना छ। त्यसैले पनि अहिले पुलिसको तैनात भइरहेका छ, सुरक्षाकर्मीहरू धेरै तैनात भएका छन्। मलाई लाग्छ अप्रिय घटना नघटोस्, घट्दैन। र जो जम्मा भएका छन् ती चाहिँ नि मतलब निहत्था कुनै किसिमको लौरो भागा आदि हतियार लिएर जाने होइनन्, एउटा भलाद्मी किसिमबाट जाने छन् भन्ने मलाई विश्वास छ। त्यसैले कस्तो हुन्छ माहौल म पनि जान्दिनँ, हेरौँ। र अब अहिले यसमा आह्वानमा चाहिँ नि राप्रपा नेपाल, राप्रपा लिङ्देल र जनशक्ति पार्टी केशरबहादुर राई, केशरबहादुर बिष्ट र शिवसेना आदि र इन्डिभिजुअल हामी जस्ता स्वतन्त्र व्यक्तिहरूको पनि आह्वान छ र ती सबै चाहिँ पुग्छन् भन्ने मलाई विश्वास छ। बढी से बढी मात्रामा पुग्ने चाहिँ कहाँ पुग्छन् भने गौशालादेखि त्यो पुलसम्म बढी मान्छे हुन्छन् भन्ने मलाई लागेको छ।
किनभने अब त्यो ढोकामा ज्यादै अवरोध भयो भने प्लेन चल्न बन्द हुन्छ, प्लेनको पेसेन्जर पनि जाने आउने गरेका हुन्छन्। त्यस कारणले अब राजाको सवारीमा अरू नोक्सान पनि हुनु भएन। त्यस कारणले अलि वर वर चाहिँ नि मान्छे जम्मा हुन सरकारले व्यवस्था गर्ला। तर सरकार सकेसम्म यो नहोस् भन्ने चाहन्छ। तर सरकार हिजो राष्ट्रपति र प्रधानमन्त्रीको कुरा अनुसार उनीहरूले जसरी हुन्छ यसलाई असफल गराउने प्रयत्न गर्ने हो भने त्यही गर्छन् जो मैले अघि नै भने, त्यो चाहिँ नि प्लेन डिले गरिदिने। प्लेन डिले गरेपछि वास्तवमा मान्छे तितर बितर हुन्छ र त्यसैले के हुन्छ थाहा छैन, तर मान्छे सबै जान तयार छन्। मैले सुनेको छु, म कमसेकम आज 100 भन्दा बढी फोन आइसक्यो मलाई कि जाने कि नजाने, जाने कि नजाने। मैले भने आफ्नो आफ्नो इच्छा हो, जाने तपाईँ आफू जाने हो, अब म त जाने हो एकचोटि होइन, किनभने एउटा ऐक्यबद्धता जाहेर गर्नुपर्छ। त्यो नै अनेस्टी हो, त्यो नै इमान्दारिता हो। राष्ट्र अहिले दलदलमा फसिसक्यो, असफल हुन थालिसक्यो। भ्रष्टहरूले चाहिँ नि मतलब के मनोमानी किसिमबाट चाहिँ राज्य सञ्चालन गरिरहेका छन्। कति कुरा गरौँ, धेरै कुरा गर्नु पनि अप्ठ्यारो। यति नै भनौँ कि भ्रष्टहरूको अन्त गर्न पनि राज संस्थालाई हामीले साथ दिनुपर्छ। राजालाई राज संस्थाको स्थापनाको लागि हामी क्रियाशील हुनुपर्छ। हुने नहुने भन्ने त समय कुरा माग्नेको हो, किनभने ठुला देश हाम्रो नजिक छन्, चीन एकतिर, भारत अर्कोतिर। यी ठुला देशको चाहिँ के छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। चीनलाई केही मतलब छैन, राज संस्था आएमा बेस छ भन्ने परिसकेको छ। र भारतमा नि कमसेकम लगभग तपाईँको चाहिँ नि मोदीजीको सफ्ट कर्नर छ यहाँ, र अब यसमा खुलेर लाग्ने त योगी आदित्यनाथ हुनुहुन्छ। त्यसैले अहिले सरकारले कुनै नीति बनाएको छैन। यदि सरकारले नीति बनायो भने त कति बेर नै लाग्दैन। त्यसैले त्यसमा चाहिँ नि विचार गर्नुपर्छ। र अब हिजोको आन्दोलनमा भारत इन्दिरा कङ्ग्रेसले चलाएको थियो र इन्दिरा कङ्ग्रेसले चलाएको हुनाले 47 सालको आन्दोलनमा पनि र 62 सालको आन्दोलनमा पनि पुरा भारतले सहयोग गर्यो। त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ। र चन्द्रशेखर आफै आएका थिए, सुब्रमण्यम स्वामी आएका थिए र अरू अरू नेताहरू आएका थिए चाक्सीबारीमा गणेश मानजी कहाँ, र जसले गर्दा भारतीय प्रेसर पर्यो र सबैका सबै भारततर्फ लागे र त्यतिखेर पञ्चायत ढल्यो, पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय आयो। त्यो राम्रै कुरा हो बहुदलीय व्यवस्था, तर संवैधानिक राजतन्त्रलाई कायमै गरेको थियो। संवैधानिक राजतन्त्र त तपाईँको 62-63 को आन्दोलनपछि झुक्क्याएर चाहिँ नि राजालाई हटाउने काम भयो, जो वास्तवमा नेपालको मन मस्तिष्कबाट राजा झन् चाहिँ गहिरिएर बसेका छन्, मन मस्तिष्कमा गहिरिएर बसेका छन्, राजा हटेका छैनन्। राजाप्रति श्रद्धा, स्नेह र विश्वास बढेकै छ र मलाई विश्वास छ राज संस्था एक दिन नेपालमा स्थापित हुन्छ, जसको लागि किनभने नेपाल रहनुपर्छ, नेपाल राख्न पनि राज संस्था स्थापित हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले आज एयरपोर्टको ढोकादेखि निर्मल निवाससम्म फुटपाथमा जहाँ जो जसरी सक्नुहुन्छ गएर उपस्थित भइदिनु होला। र यो प्रोग्राम हेरिसकेपछि काठमाडौँमा आफन्त छन् भने तिनलाई फोन गरिदिनु होला, गएर उपस्थित जनाइदियो भनेर भनिदिनु होला। हस्, यति नै हो आज मेरो तपाईँहरूलाई सन्देश। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales, Charm in the Jungle Farm, Panauti, Kavre.